यतापट्टि यो सिङ्गल।
हजुर, 3500मा दिन्छ त्यो।
यो 3500, यो डबललाई कति भन्नुभयो?
त्यो 6-6 हजार।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम यति बेला ओखलढुङ्गाको रूम्जाटारमा छ। घुमीफिरी रूम्जाटार, रूम्जाटारको नामै काफी छ। यसमाथि रूम्जाटारको थप पहिचान बनाएको छ रूम्जाटारको राडीपाखीले। राडीपाखी भन्ने बित्तिकै सायदै नसुन्ने कमै हुनुहुन्छ होला। यो भेडाको उनबाट रूम्जाटारमा राडीपाखी उत्पादन हुने गर्छ र देश विदेशमा यो राडीपाखी चर्चित छ। अहिले यहाँ हामीसँग कुराकानी गर्नका लागि पदम कुमारी गुरुङ जो उद्यमी समेत हुनुहुन्छ राडीपाखीको, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यो रूम्जाटारमा कति समयदेखि चाहिँ यसरी राडीपाखी गरिँदै आएको छ होइन?
बस्छु।
पहिले धेरै अगाडिदेखि कति तपाईँहरूको केही इतिहासहरू त्यस्तो के थाहा छ?
थाहा छ।
हजुर
हाम्रो राडीपाखी चाहिँ पहिला जिजु हजुरआमाकै पालोदेखि गर्दै आउनुभएको।
हजुर।
त्यसपछि अनि अब बाजे बोजूकै पालोमा पनि गर्नुभएको। त्यो पछि मेरै आमाको पालोदेखिको, अनि आमाबाट हामीले नि सिकेको, त्यहीँदेखिकै गरिराखेकै छ।
तपाईँहरूले अहिले पनि गरिरहनु भएको छ। अहिले कस्तो छ अहिले राडीपाखीको अवस्था?
अहिले पनि गरेको छ। राडीपाखीको अवस्था बनाउनु सक्यो भने हामी त बाहिरबाट बेच्नु जाँदैन, अब यहीँ आउनुहुन्छ, विराटनगरबाट आउनुहुन्छ, ओखलढुङ्गाबाट आउनुहुन्छ, काठमाडौँबाट आउनुहुन्छ। अनि त्यस्तै युकेतिर नि आफन्तहरूले झिकाउनुहुन्छ। अनि यसै गरी घरैमा बेच्छु।
अहिले कतिको उत्पादन भइरहेछ राडीपाखी?
उत्पादन राम्रै भइरहेछ। अब राडीपाखी उत्पादन देखिहाल्नुभयो, यता यता नि छ, त्यतापट्टि नि छ, माथि अहिले देखाउनु बाँकी पनि छ, राखेको छ।
यतापट्टि पनि मैले देखिरहेको छु होइन? हजुर हजुर। हेर्दै हेर्दै पनि कुराकानी गरौँ।
हजुर हजुर।
कति कति जति उद्यमी हुनुहुन्छ तपाईँहरू, घरेलु उद्यमीहरू, यसो हेर्दै पनि कुराकानी गरौँ न, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् हामीलाई के के छ होइन यहाँको।
ए हजुर हजुर हो। अनि यस्तो हाम्रो राडी मार्ने मेसिन भनेको त्यही हो।
हजुर हजुर। यतापट्टिको यो राडी मार्ने मेसिन।
यो मार्ने मेसिन हो।
हजुर।
अनि यो भित्र चाहिँ हाम्रो ऊन गोदाम हो, त्यहाँ पनि देख्नुभयो, अझै माथि नै छ होइन, ऊनको गोदाम हो।
यो माथिपट्टि ऊन राखिएको छ होइन? ऊनको गोदाम।
अनि यो भित्र पनि छ यस्तो के भन्छ ऊन बनाएको, यो काट्ने बनाएको। अनि योहरू राडीहरू भइगयो।
ए राडीहरू यसरी यो चाहिँ बुनिसकेको राडी हो, तर यसमा के अझै फिन्सिङ आएको छैन?
यो चाहिँ अब बुनी मात्रै सकेको, यसलाई माडेर फिनिसिङ गर्नु बाँकी छ।
ए माडेर फिन्सिङ, त्यो मेसिनमा चाहिँ मार्नु पऱ्यो होइन? उतापट्टि देखाइदिनुहोस् क्यामेरा।
त्यो मेसिनमा माग्नु पर्यो।
त्यो मेसिनमा चाहिँ कसरी मारिन्छ भनिदिनु त अलिकति।
त्यसमा चाहिँ त्यहाँ वान अफ गर्छ, अनि वान गरेपछि यो मेसिन फन बिजुलीबाट फन घुम्छ, अनि त्यसै मार्छ।
हजुर। बिजुलीबाट त्यो घुम्न थाल्छ, त्यस पछाडि त्यसलाई।
तातो पानी पकाएर त्यहाँ भित्र राख्ने हो।
हजुर।
त्यो पछि अनि चिसो भइसक्यो, 4 घन्टा भएपछि फेरि बन्द गरेर अफ गरेर अनि त्यो झिकेर अनि यहीँ अब सबै कुरा फिनिसिङ गरेर फेरि अर्को पालि नै राख्नुपर्छ त्यहाँ।
ए ठिक ठिक ठिक।
अनि त्यसपछि नि अन्तिममा चाहिँ अनि त्यो फुर्का हुन्छ, फुर्का काटेर अनि फिनिसिङ गर्नुपर्छ।
ए त्यही त, अब राडीपाखी कसरी बनाइन्छ, यहाँको बनाउने प्रक्रिया के हो त्यो पनि बताइदिनुहोस् हामीलाई।
हजुर
यतापट्टि आइदिनुहोस् अलिकति यता।
हजुर।
यहाँनिर चर्खा पनि घुमिरहेछ, यसलाई चर्खै भनिन्छ होला होइन?
यो चर्खा परम्परादेखि यही हो, हाम्रो जिजु हजुरआमाको पालोदेखि चर्खा, यही चर्खामा राडी के अरे यो धागो बनाउँछ।
हजुर हजुर हजुर
अनि अब ऊन चाहिँ खोर्सिने एउटा कोर्यासो हुन्छ नि, त्यसले खोर्सिन्छ।
हजुर हजुर।
अनि तानो यो भित्र खुर्केर त्यो ऊन कोर्नी भन्छ, कोर्नी त्यस्तै बनाउनु पऱ्यो नि।
कोरेसोले चाहिँ खुर्किने गर्नुहुन्छ? ए खुर्किने भन्दा नि कोर्ने, ठिक हो।
अलि देखाउन त्यो त्यस्तै मसिनो बनाउने अनि धागो चर्खामा राखेर काट्ने।
अह ए हजुर हजुर। यो यसबाट चाहिँ यसरी यसलाई निस्किने भयो होइन? यहाँबाट चाहिँ धागो काट्ने हो यो?
अनि यसलाई चाहिँ दुईवटा डल्लाउने, फेरि यही चर्खामा राखेर फेरि बाटेर अनि ताना बनाउने।
हजुर।
अनि त्यहाँपछि अनि यस्तै राडीको तान लगाउने। अनि फेरि बानाले चाहिँ फेरि बाना पनि जोर पारेर बनाउनु पर्छ।
हजुर
अनि यस्तो बाना भनेको चाहिँ एउटा काठमा भेट्नुपर्छ, अनि त्यसैले बुन्नुपर्छ।
हजुर।
ऊ त्यस्तै हुन्छ नि बुन्दै गरेको त्यस्तो। अनि यो चाहिँ फिनिसिङ भइसकेको यो माथि चाहिँ, हजुर, यो माथिपट्टिको फिनिसिङ भएको यो, हजुर, हजुर हजुर,
कता यो माथिपट्टिको? हजुर हजुर। यो माथिपट्टिको फिन्सिङ भएका राडीपाखीहरू त्यहाँ सजाइएको अवस्था छ होइन? यो राडीपाखीहरू ठ्याक्कै ल भनिदिनु त, अब कति कति मूल्य पनि पर्छ? धेरै दर्शकहरूले सोधी पनि रहनुहुन्छ होइन? राडीपाखी चाहिँ अहिले अब महत्त्व पनि छ होइन?
हजुर हजुर, हो हो, हजुर हजुर हजुर।
त्यो भएकोले कति कति मूल्य पर्छ त्यो पनि बताइदिनु त।
हाम्रो चाहिँ यो राडीपाखी चाहिँ आफ्नै भेडाको, आफ्नै उनको, आफ्नै हातले बनाएको तयारी हो, ओरिजिनल हो होइन।
हजुर।
अनि त्यसो भएर यसलाई यो मूल्य यो डबललाई 6-6 हजारमा दिन्छ।
डबल भनेको कतापट्टिको? यतापट्टिको?
डबल भनेको बाहिरी बेग्लै छ, भित्री बेग्लै हो।
ए यो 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 हजुर।
welcome लेखेको बाहिरी हो, भित्र बुट्टा भएको चाहिँ भित्री हुन्छ।
ए दुईवटा पाटो भनेको यतापट्टि हामीले देखेको त्यसलाई डबल गर्नु पऱ्यो होइन त्यसलाई?
दुईवटा हजुर डबल गर्नु पर्यो।
हजुर। ए हजुर।
अनि त्यसपछि अनि
त्यस पछाडि यता यता यतापट्टिको?
यता यो एउटा सिङ्गल हो, यो सिङ्गल, यही चाहिँ सिङ्गल।
हजुर, यो कुन चाहिँ? ए यतापट्टि यो सिङ्गल, यो 3500।
हजुर, 3500मा दिन्छ त्यो।
यो डबललाई कति भन्नुभयो?
त्यो 6-6 हजार हो ठ्याक ठ्याक।
ए 6-6 हजार दुईवटा डबललाई होइन?
दुईवटा डबललाई 6-6 हजार हो।
यो भनेको डबल भनेको यहाँले बुझ्नु भएन भने बाक्लोको हिसाबले दुईवटा पत्तालाई जोडेर चाहिँ त्यसलाई डबल भन्छ।
डबल भन्छ,
एउटा सिङ्गल, एउटा पत्ता मात्रैलाई सिङ्गल भयो।
सिङ्गल हजुर। अनि यो चारपाटे, हजुर चारपाटे भन्छ है।
यतापट्टिको चाहिँ चार पाटे निकै ठुलो देखिरहेको छु होइन यतापट्टि।
यो चाहिँ चारवटा जोड्छ नि त यसलाई, अनि जोडेर बुनेको।
हजुर।
यसलाई पनि 6000 हो।
ए चारवटा, ए यस्तो चारवटा जोडेर, ए यस्ता यस्ता दुईवटा चारवटा जम्मा चारवटा जोडेर यसलाई 6000 होइन?
यहाँ यसको पात चार नि, 1 1 2 3 4। जस्तै यो बुट्टा हानेको एक पात भयो भने यो वेलकमको अर्को पात भयो, अनि यो रूम्जाटारको अर्को, अनि यो बुट्टा हानेको अर्को गर्दा चार पाते भन्छ यसलाई।
हजुर हजुर।
अनि चार पाते सात बिते, सात बिते 6000 हो।
यसलाई 6000, 6000 रुपियाँ। यो डबल हो कि सिङ्गल हो यो?
यो सिङ्गल हो, सिङ्गल हो, सिङ्गल, सिङ्गल हजुर।
ए सिङ्गल रहेछ होइन, डबल छैन, सिङ्गल मात्रै छ, त्यही भएर 6000 रुपियाँमा आउने भयो।
यो सबै 6000मा हो।
हजुर हजुर।
अनि
अब मैले यतापट्टि क्यामेरा देखाइदिनु। यो माथिको यतापट्टिको यो पनि चार पाती नै होला।
त्यो नि चार पाते नै हो हजुर।
ए उतापट्टिको त त्यो सिङ्गल सिङ्गल भयो, double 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 भयो त्यो भइगयो।
सिङ्गल होइन, double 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 double. हजुर।
यतापट्टिको 6000। सबैभन्दा महँगो चाहिँ के पर्छ तपाईँकोमा?
सबैभन्दा महँगो चाहिँ चार पाटे लामो हुन्छ, एउटा कोठामा ड्याममा पुग्छ।
हजुर। ए
अनि पाँच पाते भन्छ त्यो चाहिँ अनि पाँचवटा पात जोडेको हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ सबैभन्दा महँगो 30,000सम्मको हुन्छ हजुर।
ए ए ए सबैभन्दा महँगो चाहिँ 30,000 रुपियाँसम्मको राडीपाखी पाउँछ।
अनि हजुर। अनि अब 12,000सम्मको हुन्छ। यही चार पाटेलाई डबल एकजनाले भन्नुभएको छ, अनि मैले डबल गरिदिइराखेको छ, माथि छ।
हजुर।
अनि त्यो चाहिँ 12,000 हो क्या।
अनि तपाईँहरूको अरू के के उत्पादन हुन्छ? अलिकति यतै बसौँ अनि कुरा पनि गरौँ होइन, के के उत्पादन हुन्छ त्यो पनि बताइदिनु।
ए ए ए हजुर हजुर। के यो राडीबाट होइन, यो ऊनबाट होइन, यो ऊनबाट अबडा पनि हुन्छ।
हजुर हजुर हजुर। उनमा त हजुर। अबडा भनेको कस्तो हो?
अबडा भनेको यस्तो खल्ती भएको स्टिकोट, त्यो पनि हुन्छ।
हजुर। ए भनेको त्यो कोट जस्तो हो? यतै आउनु न।
अनि अर्को कोट हुन्छ होइन, अर्को चाहिँ ज्याकेट जस्तो हुन्छ, अनि ठुलो जम्मा परेको हुन्छ।
हजुर हजुर।
अनि यता बाउला पनि हुन्छ, बाउला नि हुन्छ हजुर।
अबडा भनेको त्यो भयो। ए बाउला पनि हुन्छ, कोट जस्तै भयो, कोटकै एउटा प्रकार रहेछ त्यसो भने।
हजुर हजुर।
राडीपाखीको उनबाट कोट पनि बन्ने भयो।
कोट पनि बन्छ हजुर।
ए अरू के के हुन्छ तपाईँहरूले के के उत्पादन गर्नुहुन्छ?
अरू चाहिँ अब चगटी हुन्छ, खास गरी यो के भन्छ कुर्सीतिर लगाउने।
चकटी हुन्छ।
अनि सलल भन्छ, यो बेन्चीमा ठ्याक्कै बेन्चीमा राख्ने सलल पनि हुन्छ।
ए सलल भन्छ है त्यसलाई चाहिँ चकटी हो।
सलल भन्छ त्यसलाई। त्यो चकटी कुर्सीमा राख्ने, यो सलल भन्ने नि हुन्छ क्या।
ए ए सलल भन्ने चाहिँ त्यो यो उसमा के भन्छ त्यसलाई त, त्यो बेन्चहरूमा राख्नका लागि चाहिँ त्यो सलल चकटी जस्तै हो, तर लामो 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 भनौँ न, टुक्रा टुक्रा हो।
हजुर। यो बेन्ची के बेन्च, सलल हजुर। लामो चकटी चाहिँ टुक्रा टुक्रा पिस पिस हुन्छ, त्यो चाहिँ यो बेन्चीभरिको हुन्छ। अनि त्यसलाई चाहिँ सलल भन्छ।
ए ठिक ठिक। हजुर हजुर।
अनि त्यसपछि अर्को के हुन्छ हाम्रो, अर्को अब भोज भतेर गर्दा अब पोहोर हाम्रो देउता लगाए, पुराण लगाए, त्यो बेलामा ठ्याक्कै यहाँदेखि उहाँसम्म हुन्छ क्या एउटै। त्यो सललै हो, भोजन खाने लामो
ए लामो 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 भनेपछि त त्यो भजन कीर्तनहरूमा लामो यसरी अब यो उहाँ परदेखि यहाँसम्म एउटै उसमा।
ओछ्याउने ओछ्याउने। दर्शकहरू आउँछ नि, ट्याप्पै ओछ्याउँदा एउटाले 10-12 जनालाई हुन्छ क्या त्यो।
ठिक ठिक। अब मलाई भनिदिनुहोस्, एउटा राडीपाखी बुन्नका लागि कति समय लाग्छ तपाईँहरूलाई?
हो त्यस्तो नि हुन्छ हजुर। अब खासै गरी त हाम्रो त्यो एउटाको लागि मात्रै चाहिँ धुने फर्काउने गर्दैन हामीले चाहिँ 20 धार्ने 25 धार्ने चाहिँ एकैचोटि धुन्छ। त्यो पछि अनि हाम्रो 15-20 जना मान्छे त यहाँ ड्याममै 2-3 दिन लगाउँछ।
ए ए
सबैले त यस्तो धुलो पार्छ क्या अब ऊन कोरेसोले कोरेर, अनि त्यो धुलो पारिसकेपछि अनि राख्छ। अनि त्यहाँबाट त्यस्तो गर्छ। तर एउटै रारीको लागि चाहिँ कोर्नु छिट्टो कोर्नेलाई एक दिन लाग्छ कोर्नुलाई होइन, छिट्टो राम्ररी कोर्नेलाई। अनि काट्नेलाई एक दिन लाग्छ, अनि बुन्नेलाई एक दिन लाग्छ, अनि बाटबुट गरेर एक दिन लाग्छ, 5 दिन चाहिँ लाग्छ।
ए
एउटा रारी तयार पार्दा, एउटा सिङ्गल तयार पार्दा 5 दिन चाहिँ लाग्छ।
5 दिन त्यसको प्रोसेसमा चाहिँ 5 दिन लाग्ने भयो।
अनि हाम्रो चाहिँ
त्यसमा त्यो अवधिमा अरू कतिवटा राडी उत्पादन हुन्छ त 5 दिनमा?
अरू कतिवटा भन्दा एकजनाले त्यति गर्यो भने
एक घानमा कति उत्पादन गर्नुहुन्छ?
एउटामा त एउटै हो कि, एउटाले एउटै त्यो
ए ए 5 दिन लाग्ने भयो है। ए ठिक ठिक।
5 दिन लाग्ने भयो त्यसलाई। अनि अब धुनु, फर्काउनु, काट्नु, बाट्नु अनि सबै गर्दा चाहिँ 5 दिन लाग्छ कि एउटालाई चाहिँ, त्यति लाग्छ।
हो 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 ए
अनि हामी चाहिँ सधैँभरि गरिरहेको। अनि त्यो भएर हाम्रो अब इलम पनि त्यही हो, अफिसको जस्तो 10 बजे अफिसमा गएर 4 बजे छुट्टी हुने चाहिँ होइन कि, यो चाहिँ अब उज्यालो भएदेखि बनाउने,
हजुर।
हजुर।
अब अँध्यारैसम्म बनाउने नि अहिलेसम्म, यति बेलासम्म गरिरहेको छ नि त अहिलेसम्म।
ए, यस बेला पनि अहिले भनेको लगभग 6 बज्न लाग्यो होला होइन? 6 बजे यस्तै।
हामी त फेरि अन्त जानु पर्दैन, अरू चाहिँ फेरि यसरी लाग्दैन।
हजुर।
काम गर्न बोलाएको मान्छेहरू त ठिकै बिहान 9 बजेतिर आउँछ, अनि त्यसपछि यति बेला त आँखा देख्दैखेरि घर जानु पऱ्यो नि त, अनि घर जान्छ।
ए हो। ठिक हो।
हजुर।
अनि अहिलेको पुस्ताहरूलाई त अब राडीपाखीको महत्त्व पनि थाहा छैन होइन धेरै। अब भनौँ न अरू बजारमा विभिन्न प्रकारका कपडाहरू अथवा भनौँ होइन डसनाहरू भयो होइन, ती चिजहरू आउन थालेपछि अथवा भनौँ गलैँचै भनौँ होइन, अरू सामानहरू आउन थालेपछि अहिले यसको बिस्तारो बजार पनि घट्न थाल्यो होइन।
हजुर।
तर यसको विशेषता के छ, नयाँ पुस्ताहरूलाई त त्यति धेरै ज्ञान पनि हुँदैन नि त, यो विषयमा अलिकति बताइदिनु त।
हो, नयाँ पुस्ताको लागि चाहिँ के भने यो भनेको स्वास्थ्यको लागि एकदमै लाभदायक छ। यो ओछ्याएर सुत्यो भने ढाड पनि दुख्दैन। यो यति बेलाको जाडोमा चाहिँ यो चारपाटे छ नि जुनो, त्यो चाहिँ सिरेकमाथि खप्ट्याएर ओर्यो भने पसिना खलखली आउँछ, जस्तो जाडो होस् त्यस्तो न्यानो हुन्छ न्यानोमा।
ए, चारपाटे ओढेर सुत्यो भने भनेको अघि हामीले जुन देखाएको थियौँ मजाले पसिना आउँछ होइन, खलखल निकाल्छ, त्यति तातो हुन्छ।
सिरेकमाथि हजुर हो, पसिनै आउँछ त्यसमा, खलखलै निकाल्छ। त्यो एउटाले छोप्नु त्यति तातो हुन्छ, त्यति न्यानो।
हजुर।
यो हिमालमा नि काम लाग्ने, तराईमा नि धेरै जाडो हुन्छ नि त्यतिखेर।
ठिक।
अनि त्यसरी ओढ्नु हुने त्यस्तो राम्रो गुनी गुनी कुरा आफ्नै भेडाले आफैले चराएको, किसानले चराएको भेडा आफैले मुडेको ऊन आफैले प्रशोधन गरेर राडी बनाएको धेरै राम्रो हुन्छ।
अनि धार्मिक रूपमा पनि यसलाई प्रयोग गरिन्छ भन्ने मैले सुनेको थिएँ।
ए हजुर। अनि यो अर्को विशेष कुरा चाहिँ अब हाम्रो बुवा आमाहरू जोसुकैको होस् नि बित्छ नि, कोही त अब भाइ बहिनी नि बित्छ होइन, त्यति बेलामा पवित्र कुरा सबभन्दा यही राडी, ओछ्याउने पनि यही हो, ओढ्ने पनि यही हो। त्यो चाहिँ जसले नि त्यस्तो बेलामा चाहिँ काठमाडौँतिर नि मगाउँछ, अन्त नि मगाउँछ।
ए ए ए यही राडीपाखी नै, राडी नै ओढ्ने हो, ओछ्याउने र ओढ्ने दुइटै।
हजुर, अरू कुरा ओढ्दैन नि अहिले भन्दा यही राडी नै ओढ्छ। हजुर। हजुर, यो चाहिँ एकदम सुन कि ऊन भन्छ नि, चोखो कि भन्छ नि त।
कि सुन कि ऊन भन्ने होइन? हो हो, ठिक ठिक ठिक।
हजुर। अनि त्यो भएर चाहिँ यही नै सबैले खोज्छ अनि लान्छ पनि। अनि अब तल्लो पिँढीलाई नै के भन्छु भने आफ्नो परम्परादेखिको 7 पुस्ता 8 पुस्तादेखि अगाडिदेखिको गरेको पेसा रूम्जाटारको चिनारी यो ठाउँमा बस्ने मान्छेहरूले अरूले पनि गरोस् होइन। अनि यो गऱ्यो भने फाइदा पनि छ, आफ्नै घरमा बसेर हामी कहीँ जानु पर्दैन, कसैको भनाइ खानु पर्दैन, अनि छिटो गर भन्नु नि परेन। आफ्नो घरमा सिप सिकेर राडीपाखी बुन्यो भने एउटाको 6000 आउँछ।
हो।
हामीलाई सानो सानो गाउँमा बस्नेलाई त्यो पनि 1-2 दिन खर्च हुन्छ होइन। अनि आफ्नो व्यवहार नै टर्छ, सबैले गरोस्, अब आउने पिँढीले नि गरोस् भन्ने चाहन्छु।
तपाईँहरूको भेडा चाहिँ कति छ अहिले?
हाम्रो भेडा चाहिँ अहिले यो उदयपुरतिर छ, अहिले त्यस्तै 900 1000 जति कति होला।
900वटा जति छ। यो रूम्जाटारको चाहिँ समग्रमा कति छ भेडा?
रूम्जाटारको त अहिले त छैन भन्ने नि हुन्छ, एउटा तलतिर एउटा बलसाइला भन्नेले 100-200 कति छ त्यसको होइन, त्यो अर्कैसँग चढाएर हिँड्छ, मिसाएर हिँड्छ।
छैन भन्नु। ए
नै त्यो बलसाइला भन्नेको 100-200 कति छ अनि हाम्रो मात्रै हो।
ए भनेपछि यो रूम्जाटारमा जति पनि उत्पादन हुन्छ नि राडीपाखी, त्यति भेडाले धान्छ त ऊन?
उन त हाम्रो यो रूम्जाटारमा पो त्यति त, यो जिल्लामा त धेरै भेडा चराउँछ नि त, 9000 10,000 जति भेडा छ नि त यो जिल्लाको सबै त छ।
ए कुरो त्यसो भए 10,000 छ है। ए
अनि त्यो उन ल्याउँछ नि त, नि त्यो उन ल्याउँछ अनि सबैको घरमा गर्छ। अनि जानेहरूले त अब पढ्न जाने नानीहरू पढ्न जान्छ, घरको आमाहरूले भाउजूहरूले बुहारीहरूले यही गर्छ नि, गरिरहन्छ।
ए सबैले भनेको घरमा बसेर घरेलु उद्यमको रूपमा चाहिँ यो राडीपाखीलाई अपनाउनु भएको अवस्था छ।
हजुर। हजुर हो हजुर।
यो राडीपाखी मलाई ठ्याक्कै भनिदिनुहोस्, कति वर्षसम्म चाहिँ टिकाउ हुन्छ यो
यो अहिले बनाएको यो चाहिँ जस्तै एकजनाको मान्छेको जिन्दगीभरि हुन्छ यो राडी लगेर तपाईँ ओछ्याउनुहोस्, यो बच्चाहरूको दिसा पिसामा पार्नु हुँदैन।
बनाएको? ए जिन्दगीभरि हुन्छ।
चिसोमा चाहिँ ओस लाग्छ, चिसोमा होइन, यसलाई चिसो भयो भने पछि धेरै पानी आउँछ नि बर्खामा, त्यो बेला चाहिँ यसरी घाम लागेको बेला चट्ट सुकाउनुपर्छ।
हो।
ओछ्यान मुनि मान्छेले ओछ्याइरह्यो भने 7 वर्ष पनि केही हुँदैन, एकदम खपाउ हुन्छ। अनि न्यानो पनि भयो, ढाड पनि दुख्दैन। अब त्यो भनौँ हामीले नि पहिला पहिला त कहाँको डसना राम्रो राम्रो भन्थ्यो होइन, सिरेक राम्रो राम्रो भनेर ल्याउँथ्यो नि त।
हो।
तर त्यो चाहिँ के रहेछ भने अहिले यहीँ ल्याएर पेल्दा त त्यो त अब सुरुवाल कट्टु त्यस्तो त्यस्तोको अपवित्र कुराहरू रहेछ नि त। यो राडी त एकदम चोखो हो नि त, यो ओर्न पनि ठिकै छ, ओछ्याउनु पनि ठिकै, एकदम राम्रो पवित्र शुद्ध।
हो। हजुर।
अनि त्यो डसनाहरू जस्तो होइन, यो एकदम धेरै राम्रो हो।
अनि अब यो राडीपाखीहरू कसैले किन्न चाहनुभयो होइन, सबैभन्दा मुख्य कुरा त कोही ग्राहकले अथवा कसैलाई मन पर्यो होइन यहाँको उत्पादन अथवा रूम्जाटारको यो सामान, उहाँहरू टाढा हुनुहुन्छ कतिपय अवस्थामा होइन, यो सामान चाहिँ कसरी खरिद गर्ने उहाँहरूलाई जिज्ञासा पनि लागेको हुनसक्छ।
हजुर। हजुर। हो। ए हजुर, त्यो चाहिँ म त्यस्तो राडीपाखी लाने चाहना हुने मान्छेहरूलाई चाहिँ के भन्छु भने अब हाम्रो घरमै लाँदाखेरि पनि 6000 हो होइन।
त्यस्तो अवस्थामा के गर्न सकिन्छ?
अब 7000 अथवा 6500सम्म हामी यहाँदेखि कहाँसम्म हो, कहाँको मान्छेले झिकाउने हो त्यहाँसम्म हामी लग्नु पनि सकिन्छ, गरिदिन्छु।
होम डेलिभरी गरिदिनुहुन्छ? ए, तर पेमेन्ट चाहिँ अग्रिमै लिनुहुन्छ होला कि?
हजुर। पेमेन्ट यस्तो हो, अब त्यस्तै विश्वासिलो मान्छे भयो भने हामी त्यहीँ अब गाडीमा छ नि त, अहिले त गाडी चल्छ नि त, त्यो गाडीमा उहाँले कहाँदेखि ठेगाना दिनुहुन्छ त्यो ठाउँमा पुऱ्याइदिन्छ।
हजुर हजुर।
तर यहाँभन्दा 500 चाहिँ पैसा बढी हुन्छ है, गाडी भाडा पनि तिर्नु पऱ्यो नि त।
हो हो।
अनि त्यहाँसम्म झिकायो भने त्यहाँसम्म नि हामी लगिदिन्छ चल्ने ठाउँसम्म।
गाडी ओखलढुङ्गाबाट चल्ने ठाउँसम्म, जस्तो काठमाडौँको कुरा गरौँ, काठमाडौँसम्म जाने भयो होइन, अब विराटनगर जाने भयो, धरान जाने भयो होइन, यहाँबाट जहाँसम्म चल्छ डाइरेक्ट होइन, अथवा कुनै बस हेटौँडातिरबाट छुट्ला होइन, त्यहाँसम्म पुर्याउन सकिने अवस्था भयो, कटारीतिर भयो होइन।
हो नि त, हजुर हजुर हो, हेटौडातिर भयो होइन, हो त्यहीँसम्म पुऱ्याउन सकिन्छ। तर उहाँले चाहिँ अब एकदम हामी चाहिँ फेरि व्यापारी भनेर त्यस्तो सरसर लगेर घुमाउने होइन, हामी त आफ्नो घरको उद्योग होइन, कसैले चाह गरेर माग्यो भने त्यहाँसम्म पुऱ्याइदिने हो।
हो हो।
अब भनेको मूल्य चाहिँ त्यहाँ गएपछि दिइहाल्नुपर्छ। अनि त्यसरी त्यो मूल्य चाहिँ लिएर आउने हो, गाडी चाहिँ त्यहाँ छोडेर बस्ने आउने।
ए हुन्छ, यहाँलाई धेरै कुराकानी गरियो आज होइन, तपाईँसँग धेरै यो राडीपाखीको विषयमा बुझ्न सकियो आज भनौँ न होइन।
हजुर।
यी सबै यहाँनिर अहिले पनि बुनिरहनु भएको अवस्था छ, परतिर तान पनि छ यहाँनिर, यतापट्टि यो तान हेरौँ अनि त्यस पछाडि आजको यो अन्तर्वार्ता अन्त्य गरौँ।
छ छ छ छ हजुर हजुर।
यो तान चाहिँ अब यसरी लगाइरहनु भएको छ है यो।
यो बुनेको नि त,
हजुर, ए यो कसरी हुन्छ बुन्ने तरिका, यो ठ्याक्कै बताइदिनु त थोरै। अनि हजुर
पाउनुहोस् है त एकछिन, यो बुन्नु नै पऱ्यो हो त, भने कि पुरै ए यस्तो यो अब यो चाहिँ यस्तो कम्मरमा लाउनुपर्छ, कम्मरमा लाउने अनि बसेर बुन्ने त्यस्तो ओछ्याउनमा।
होइन ठिक छ, अहिले अब रात पर्न लागेको रहेछ त्यही भएर। हजुर। ए त्यो कम्मरमा लगाएर बसेर बुन्ने हो?
अनि अब यो
ए बसेर हुन्छ, तर मात्रै के हो भने गुन्द्री बुने जस्तै रहेछ प्रक्रिया चाहिँ होइन, तर यो मात्रै यो माथि झोलिएको छ, माथिसम्म छ।
यस्तोले यसले यहाँ मेर झिक्छ नि त, अनि यसले तल माथि गरिरहन्छ नि मेर।
ए ए यस्तो, ओहो ओहो,
जस्तै हामीले होजेरीमा त्यो के के बुन्छ नि, यस्तो खास्टोहरू के के बुन्छ नि, त्यसको चाहिँ त्यसको मेर झिक्ने जस्तै यसको नि मेर झिक्नुपर्छ।
हो हो, हजुर।
अनि मेर झिकेर बुन्ने हो, अनि त्यसो गर्छ नि, त्यसरी बुन्ने हो।
ए ए हुन्छ हुन्छ हुन्छ, ल धन्यवाद यहाँलाई।
हजुर। अनि मैले अब ओखलढुङ्गा खबरमा के भन्नु पर्यो भने यो हाम्रो ओखलढुङ्गा खबर सुन्ने जतिले, सबैले देख्ने जतिले यो राडीपाखी लानु मन भयो भने सहुलियत मोलमा दिन्छ, राम्रो ओरिजिनल असल राडीपाखी हो। सबैजनाले खबर गर्नुहोस् मेरो। अनि यो के भन्छ मेरो फोन नम्बरमा, पदम कुमारीको फोन नम्बरमा फोन गर्नुभयो भने कहाँबाट झिकाउनु भएको त्यहीँ लगिदिने, डेलिभरी नै गर्छु।
तपाईँको नम्बर कति हो, फोन नम्बर बताइदिनु त।
मेरो फोन नम्बर चाहिँ लाइन नम्बर 037540107 हो। अनि मोबाइल नम्बर चाहिँ 9863865552 हो। अनि त्यसमा फोन गर्नुभयो भने जहाँ जहाँ यो हाम्रो नेपाल यता पोखरातिर चाहिँ पुऱ्याउन सकिँदैन होइन, विराटनगर हजुर ओखलढुङ्गा, विराटनगर अनि काठमाडौँ अनि हेटौडासम्म पुऱ्याउन सकिन्छ, अनि धरानसम्म पुऱ्याउन सकिन्छ।
जहाँ गाडी ओखलढुङ्गाबाट जहाँ गाडी मेन ठाउँ सहरहरूसम्म चाहिँ पुर्याउन सकियो, काठमाडौँ होइन, काठमाडौँ
हजुर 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 हस् नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धरानसम्म पुर्याउन सकियो। हस् हुन्छ, धन्यवाद। हस् हस् धन्यवाद। हस् हस् हुन्छ हुन्छ, हस् हस् हुन्छ।
नवराज सरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो कुराकानी राडीपाखीसँग केन्द्रित रहेको थियो। तपाईँहरूलाई पनि मन पर्यो भने तपाईँहरूले किन्न सक्नुहुनेछ। यहाँ हामीले कुराकानी गरिसकेका छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस् त, नमस्कार।